मुख्य समाचार। कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, कृषकहरूले ट्र्याक्टर र अन्य मेसिनरीको मूल्यमा वस्तु तथा सेवा कर सुधारको पूर्ण लाभ पाउनुपर्छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ कि सरकारको दृष्टिकोण महिला नेतृत्वको विकास प्राप्त गर्नु हो। इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, प्रधानमन्त्री नरेन्द्र मोदीको पहलको कारण प्रत्येक वर्ग तकनिकको प्रयोग गर्नमा सक्षम छ। यमनको हुती समूहले इजरायली शहरहरूमा मिसाइल र ड्रोन हमलाको दावी गरेको छ। अनि एशिया कप क्रिकेटमा ग्रुप ए को अन्तिम म्याचमा आज राति भारतको भिडन्त ओमानसित हुनेछ। अब समाचार विस्तारमा। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, ट्र्याक्टर र कृषि उपकरणमा जीएसटी दरमा कटौतीको प्रत्यक्ष लाभ कृषकहरूले पाउनपर्छ। नयाँ दिल्लीमा कृषि मसिनरी र उपकरणका प्रतिनिधिहरूका साथ एक बैठकको अध्यक्षता गर्दै श्री चौहानले भन्नुभयो, जीएसटी दर 12 वा 18 प्रतिशतबाट घटाएर 5% गरिनाले ट्र्याक्टर र मसिनरी धेरै सस्तो हुनेछ। श्री चौहानले भन्नुभयो, यो कदमले विभिन्न ट्र्याक्टर श्रेणीमा 23,000 रूपियाँदेखि लिएर 63,000 रूपियाँसम्मको मूल्यमा उल्लेखनीय कमी आउनेछ। संवाददाताहरूलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो, यो लाभ बीचैमा छोड्नु हुँदैन र 22 सितम्बरदेखि कृषकहरूले यसको प्रत्यक्ष रूपमा लाभ पाउनेछन्। श्री चौहानले यो लाभ सानो होइन भन्दै यसले कृषकहरूको आयमा ठूलो परिवर्तन ल्याउने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, ब्लू अर्थव्यवस्था भारतको विकासको केन्द्रबिन्दु हो, जसले समृद्धि, स्थिरता र राष्ट्रिय शक्तिको संयोजन गर्दछ। केन्द्रीय मन्त्री जितेन्द्र सिंहद्वारा सोशल मीडियामा प्रकाशित एक लेखबारे प्रतिक्रिया दिँदै श्री मोदीले भन्नुभयो, सागरमाला, डीप ओशन मिशन र हरित सागर दिशानिर्देश जस्ता पहलले समुद्री संसाधनहरूको दोहन गर्दछ अनि समुदायलाई सशक्त बनाउँदछ। यसले नवाचारलाई बढ़ावा दिँदछ र वैश्विक महासागर प्रशासनमा भारतको नेतृत्वलाई बलियो बनाउँदछ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले वर्ष 2047 सम्ममा विकसित भारतको लक्ष्य प्राप्त गर्न महिला र युवाहरूको सक्रिय सहभागिता आवश्यक रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा फ्यूचर फ्रन्टियर कन्क्लेभलाई सम्बोधित गर्दै श्री रिजिजुले महिला नेतृत्वको विकास सरकारको एजेण्डामा प्रमुख विषय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बन्ने मार्गमा छ। विगत 11 वर्षमा भारत 11औं स्थानबाट विश्वको पाँचौं सबैभन्दा ठूलो अर्थव्यवस्था बनेको अनि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले उल्लेखनीय प्रगति गरेको श्री रिजिजुले अझ बताउनुभयो।
Prime Minister said
प्रधानमंत्री ने कहा था कि विकसित भारत 2047 का लक्ष्य आसान नहीं है। इस लक्ष्य को प्राप्त करने में अभी 22 वर्ष शेष हैं। पिछले 78 वर्षों में हम अपने देश को अभी तक विकसित नहीं बना पाए हैं। 2014 में हमारी रैंकिंग 11 थी, जो कि अब 5 है।
इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको पहलले प्रविधिको प्रयोगमा सबैलाई एक समान बनाएको बताउनु भएको छ। उहाँले अब साना व्यापारीदेखि कर्पोरेट कार्यकारीहरूसम्म सबैले यूपीआई भुक्तानी प्रणाली प्रयोग गरिरहेको बताउनुभयो। एक राष्ट्रिय दैनिकमा प्रकाशित लेखमा श्री वैष्णवले प्रविधिमा कुनै पदानुक्रम छैन भनी बताउनु भएको छ। यो परिवर्तनले प्रधानमन्त्री मोदीको अन्त्योदयको मूल दर्शनलाई प्रतिबिम्बित गर्दछ, जुन देशको दुर्गम स्थानका मानिसहरूसम्म पुग्ने छ भनी उहाँले बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय मन्त्री चिराग पासवानद्वारा खाद्य प्रसंस्करण क्षेत्रमा व्यापार गर्न सहजता बढ़ाउनमा नवीनतम जीएसटी सुधारहरूको प्रभावमा लेखिएको लेख साझा गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री मोदीले दैनिक खाद्य वस्तुहरूमा कम्ती दर र प्याकेजिङले किराना सामानहरू अझ सस्तो बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, यसले सूक्ष्म, लघु र मध्यम उद्यमहरूलाई बढ़ावा दिनेछ, कृषकहरूलाई सहयोग गर्नेछ र भारतको विश्वव्यापी खाद्य प्रतिस्पर्धात्मकतामा सुधार ल्याउनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
रक्षा मन्त्री राजनाथ सिंहले भन्नुभएको छ कि अपरेशन सिन्दूरको माध्यमले शत्रुलाई उचित जवाफ दिने भारतको क्षमता प्रदर्शन गरेको छ। नयाँ दिल्लीमा 1965 को भारत पाकिस्तान युद्धको 60 वर्ष पूरा भएको अवसरमा आयोजित स्मृति समारोहमा युद्धका दिग्गजहरूलाई सम्बोधित गर्दै उहाँले यसो भन्नुभएको हो। उहाँले भन्नुभयो, रक्षा बलहरूको समन्वय र साहसले प्रमाणित गरेको छ कि विजय अब भारतको लागि कुनै अपवाद रहेन, तर विजय एक आदत नै भइसकेको छ।
कोई भी युद्ध केवल बैटल फील्ड में ही नहीं लड़ा जाता, बल्कि युद्ध में जो विजय मिलती है एक सामूहिक संकल्प का वह परिणाम होती है। 1965 ये उस कठिन समय में जब चारों ओर अनिश्चितता और चुनौतियां थीं, तब श्री लाल बहादुर शास्त्री जी की दृढ़ इच्छा शक्ति वाले नेतृत्व ने देश में उन चुनौतियों का सामना किया। शास्त्री जी ने उस दौर में न केवल निर्णायक राजनीतिक नेतृत्व दिया, बल्कि पूरे देश के मनोबल को ऊंचाई तक उन्होंने पहुंचाया। उन्होंने एक ऐसा नारा दिया जो आज भी हमारे हृदय में गूंजता है, जय जवान जय किसान।
केन्द्रीय मन्त्री किरेन रिजिजुले आरोप लगाउँदै भन्नुभएको छ, कंग्रेस नेता राहुल गान्धीले आफ्ना कमजोरीहरू लुकाउनका लागि संवैधानिक संस्थाहरूलाई दोष दिइरहन्छन्। नयाँ दिल्लीमा पत्रकारहरूसित कुराकानीमा श्री रिजिजुले भन्नुभयो, लगातार चुनाव हारेपछि श्री गान्धीले व्यवस्थालाई दोष दिने गर्दछन्। उहाँले भन्नुभयो, देश प्रधानमन्त्री नरेन्द्र मोदीको साथमा छ र गरीब, कृषक र आम जनताले उहाँलाई राष्ट्रको नेता मान्दछन्। प्रधानमन्त्री मोदीको नेतृत्वमा देशले उल्लेखनीय प्रगति गरेको उहाँले अझ बताउनुभयो। भारतका नियन्त्रक तथा महालेखा परीक्षक संजय मूर्तिले लेखा परीक्षाको गुणस्तर बढ़ाउन र समयको बचत गर्न सार्वजनिक वित्तीय प्रबन्धनमा डिजिटलीकरणलाई एकीकृत गर्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभएको छ। आज नयाँ दिल्लीमा राज्य वित्त सचिवहरूको दोस्रो वार्षिक सम्मेलनमा बोल्दै श्री मूर्तिले डिजिटल प्लेटफर्महरू र दूरस्थ लेखा परीक्षाको लाभ उठाउने राज्य सार्वजनिक क्षेत्रका उद्यमहरू र स्वायत्त निकायहरूको लेखांकनलाई सुदृढ़ पार्ने र शहरी स्थानीय निकायहरूको वित्तीय अनुगमन सुधार गर्न बारे छलफल गर्नुभयो। यस अवसरमा व्यय विभागका सचिव वोमलुङमङ वालनमनमले यस वर्ष 1 नवम्बरदेखि सबै केन्द्र प्रायोजित योजनाहरूको कार्यान्वयन एकल नोडल एजेन्सी प्रणाली मार्फत गरिने घोषणा गर्नुभयो। सेवा र सुशासन अर्थात जनसेवा र सुशासनको मन्त्रबाट प्रेरित भएर प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। हाम्रो विशेष श्रृंखला सेवा पर्वमा आज हामी मोदी सरकारले आदिवासी समुदायलाई कसरी सशक्त बनाएको छ र उनीहरूको जीवनस्तरमा सुधार गरेको छ भन्ने जानकारी दिइरहेका छौं।
साथियों, आदिवासी कल्याण हमेशा से एनडीए सरकार की प्राथमिकता रहा है। जनजातीय समाज की पढ़ाई, कमाई और दवाई, इस पर हमारी सरकार का बहुत जोर है।
अखिल भारतीय आयुर्वेद संस्थानले गोवामा 23 सितम्बरमा 10औं आयुर्वेद दिवस मनाउनेछ। यो परम्परागत भारतीय चिकित्सा पद्धतिको वैश्विक प्रचारमा एक ऐतिहासिक कोशेढुंगा साबित हुनेछ। आयुष मन्त्री प्रताप राव जाधवले आज नयाँ दिल्लीमा भन्नुभयो, सरकारले आयुर्वेदको यो विरासतलाई प्रत्येक व्यक्तिमा पुर्याउने र स्वस्थ भारत र स्वस्थ संसार निर्माणमा योगदान पुर्याउने लक्ष्य राखेको छ। यमनको हुती समूहले इजरायली शहरहरूमा हाइपरसोनिक ब्यालिस्टिक मिसाइल र 3वटा ड्रोन प्रहार गरेको जिम्मेवारी लिएको छ। हुती सूत्रहरू अनुसार मिसाइलद्वारा जाफामा एक सैन्य अड्डामा हमला गरिएको थियो भने वीरसेवा र बन्दरगाह शहर इलातमा पनि ड्रोन प्रहार गरिएको छ। इजरायली रक्षा बलले धेरैजसो मिसाइलहरूलाई बीचमा नै रोकिदिए, तर एलाटको एक होटलमा ड्रोन हमलाबाट सम्पत्तिमा धेरै क्षति पुगेको पुष्टि गरिएको छ। यस घटनामा कुनै हताहत भएको छैन। अक्टोबर 2023मा गाजा संघर्ष शुरू भएदेखि नै हुतीहरूले इजरायललाई लगातार निशाना बनाइरहेका छन्। इजरायलले यमनमा हुती नियन्त्रित क्षेत्रहरूमा हवाई हमला गरी जवाफ दिएको छ। एशिया कप क्रिकेटमा आज अबुधाबीको जायद क्रिकेट स्टेडियममा भारत आफ्नो अन्तिम ग्रुप ए म्याचमा ओमानसित भिड्नेछ। म्याच भारतीय समय अनुसार राति 8 बजे शुरू हुनेछ। हिज राति खेलिएको म्याचमा श्रीलंकाले अफगानिस्तानलाई 6 विकेटले पराजित गरी सुपर 4मा प्रवेश गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। कृषि मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, कृषकहरूले ट्र्याक्टर र अन्य मसिनरीको मूल्यमा वस्तु तथा सेवा कर सुधारको पूर्ण लाभ पाउन पर्छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले भन्नुभएको छ, सरकारको दृष्टिकोण महिला नेतृत्वको विकास हासिल गर्नु हो। यमनको हुती समूहले इजरायली शहरहरूमा मिसाइल र ड्रोन हमलाको दावी गरेको छ। अनि एशिया कप क्रिकेटमा ग्रुप ए को अन्तिम म्याचमा आज राति भारतको भिडन्त ओमानसित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।